नमस्कार। हाल काठमाडौँ उपत्यकामा ग्यासको अभावले गर्दा मानिसहरू पसल पसलमा लाइनमा उभिन बाध्य भएका छन्। दैनिक जीवन सञ्चालन गर्ने अति आवश्यक ग्यासकै अभाव हुँदा सर्वसाधारणलाई समस्या बढेका छन्। विशेष गरी पढाइका लागि काठमाडौँ आएका विद्यार्थीहरू जो विभिन्न जिल्लाबाट यहाँ बसोबास गरिरहेका छन्, उहाँहरू अझै बढी प्रभावित परेका छन्। कतिपय विद्यार्थीहरू एक्लै बस्छन्, विशेष गरी छोरी मान्छेहरू, जसलाई चाहिँ पसल पसलमा धाउनु पर्ने, त्यसै गरी लाइनमा उभिनु पर्ने र अन्त्यमा चाहिँ ग्यास नपाउने परिस्थितिले अझै पीडादायी र असुरक्षित बनाएका छन्। र यस्तो परिस्थितिले नेपालको संविधानले सुनिश्चित गरेको मौलिक हक अधिकार हनन भएको देख्न सकिन्छ। नेपालको संविधानको धारा 36 बमोजिम जुनमा चाहिँ राइट टु फुडको व्यवस्था छ, त्यसमा के भनिएको छ भन्दाखेरि प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पार्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। त्यसै गरी धारा 44मा जुनमा चाहिँ राइट अफ the कन्ज्युमरको व्यवस्था छ, त्यसमा चाहिँ के भनिएको छ भन्दाखेरि प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ र यो हक सुनिश्चित गर्ने राज्यको मुख्य दायित्व हुनेछ। राज्यले यस्तो समस्यामा तुरन्तै ध्यान दिनुपर्ने हुन्छ। मौलिक हक सुनिश्चित गर्नु कानुनी दायित्व मात्र होइन, नैतिक जिम्मेवारी पनि हो र मौलिक हक अधिकार मात्र कागजमा सीमित नहोस्, त्यसको कार्यान्वयन पनि गराउनुपर्छ। धन्यवाद।